साथीहरू, यदि हाम्रो रगतभित्र अथवा हाम्रो शरीरभित्र टक्सिनको मात्रा यानि कि विषाक्त पदार्थको मात्रा बढ्यो भने यसले हामीलाई गम्भीर स्वास्थ्य समस्यामा पार्न सक्छ। त्यसकारण हामी हाम्रो शरीरलाई निरोगी र स्वस्थ राख्नका लागि शरीरभित्र जम्मा भएका जति पनि टक्सिनहरू छ ती सबै टक्सिन शरीरबाट बाहिर निकालेको हुनुपर्छ। त्यसकारण आजको यस भिडियो अन्तर्गत म तपाईहरुलाई तीनवटा शक्तिशाली खानेकुरा जसलाई जडीबुटी भने पनि हुन्छ यसको बारेमा जानकारी दिन्छु, जसको सेवन हरेक महिना एक हप्तासम्म मात्र गरिदिनु भयो भने यसले तपाईको शरीरलाई पूर्ण रूपमा सफा र स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यदि यो भिडियो तपाईलाई राम्रो लाग्छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। हाम्रो शरीरभित्र जम्मा भएको जुन टक्सिनहरू छ त्यो शरीरबाट बाहिर निकाल्नको लागि सबैभन्दा एक नम्बरमा रहेको छ हरियो धनियाँको सेवन। साथीहरू, हरियो धनियाँको जुन पात हुन्छ यसभित्र प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्। जब हामी यसको सेवन गर्छौँ यसले हाम्रो शरीरभित्र जम्मा भएर बसेका जुन टक्सिनहरू छ त्यसलाई पिसाबको माध्यमबाट शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउने कार्य गर्छ। यसको अलावा यसले हाम्रा शरीरका सम्पूर्ण कोषहरूलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ र फ्री रेडिकल्सको जुन जोखिम छ त्यसबाट बचाउन मद्दत पुर्याउँछ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने यसलाई विभिन्न तरिकाले हामी प्रयोग गर्न सकिन्छ, चटनीको रूपमा अथवा सलादको रूपमा। दोस्रो नम्बरमा रहेको छ कागती पानी। साथीहरू, बिहान उठ्ने बित्तिकै यदि नियमित रूपमा हामी हल्का एक गिलास मनतातो पानीमा आधा कागती निचोरेर नियमित रूपमा हामी सेवन गरिराख्ने भने यसले हाम्रो रगतभित्र जम्मा भएर बसेका खराब किसिमका तत्त्वहरूलाई पिसाबको माध्यमबाट शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउने कार्य गर्छ। यसले लिभरको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। फलस्वरूप लिभरले हाम्रो शरीरभित्र जम्मा भएको जुन टक्सिनहरू छ त्यसलाई बाहिर निकाल्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि आफ्नो शरीरभित्र जम्मा भएको जुन टक्सिन छ त्यसलाई शरीरबाट बाहिर निकाल्न चाहनुहुन्छ भने नियमित रूपमा हप्तामा कम्तीमा 4 दिन अनिवार्य जुन यो मनतातो पानी छ यसमा आधा कागती निचोरेर सेवन गरिराख्नुहोला। तेस्रो नम्बरमा रहेको छ सबैभन्दा शक्तिशाली र सबैभन्दा प्रभावकारी औषधि जसलाई त्रिफला चूर्ण भन्ने गरिन्छ। साथीहरू, यो जुन त्रिफला चूर्ण छ यसभित्र तीनवटा जडीबुटी मिसिएको हुन्छ, हर्रो, बर्रो र अमला रहेको हुन्छ। यो तिनैवटा जडीबुटीको जुन यो मिश्रण छ यसको सेवन यदि हामी हरेक महिना एक हप्तासम्म गर्ने भने यसले हाम्रो शरीरभित्र जम्मा भएको खराब जुन तत्त्वहरू छन्, जुन यो टक्सिनहरू छ यसलाई बाहिर निकाल्न मद्दत पुर्याउँछ। सबभन्दा पहिले त जब हामी यसको सेवन गर्छौँ यसले हाम्रो आन्द्रालाई सफा गर्छ। धेरै जसो विषाक्त पदार्थ आन्द्राबाट रगतभित्र जाने गर्छ, किनभने जब हाम्रो आन्द्रा सफा हुँदैन त्यहाँ मलहरू जम्मा हुन्छ, सुकेको हुन्छ र त्यो कुहिन सुरु हुन्छ, जसको फलस्वरूप त्यहाँ विभिन्न किसिमका खराब जुन टक्सिन छ त्यो उत्पादन हुन्छ र त्यो हाम्रो रगतभित्र जाने गर्छ, जसले हामीले विभिन्न किसिमको नोक्सान पुर्याउने गर्छ। त्यसकारण जब हामी त्रिफलाको सेवन गर्छौँ त्रिफलाले के गर्छ, हाम्रो आन्द्रालाई राम्रो तरिकाले सफा गरिदिन्छ, जसको फलस्वरूप त्यहाँ चाहिँ मल सुक्न पाउँदैन अथवा त्यहाँ सड्न पाउँदैन, फलस्वरूप त्यहाँ टक्सिन उत्पादन हुँदैन। यसको अलावा यो त्रिफलाभित्र रहेका पावरफुल एन्टिअक्सिडेन्टले हाम्रा शरीरका कोषहरूलाई फ्री रेडिकल्सको जुन जोखिम छ त्यसबाट बचाउन मद्दत पुर्याउँछ, हाम्रा कोषहरूलाई स्वस्थ र तन्दुरुस्त राख्न मद्दत पुर्याउँछ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने कुनै राम्रो कम्पनीको त्रिफला चूर्ण किनेर ल्याउनुहोला र राति सुत्ने बेलामा एकपटक एक गिलास मनतातो पानीभित्र सानो चम्चाको एक चम्चा र ठुलो चम्चाको आधा चम्चा पानीभित्र फिट्नुहोला र यसलाई पिएर सुत्ने गर्नुहोला। एकपटक मात्रै लगातार एक हप्तासम्म सेवन गर्नुहोला। त्यस पछाडि यसको सेवन पुरा महिना बन्द गरिदिनु होला। अर्को महिनामा पुनः तपाईँ आवश्यक परेको बेलामा एक हप्तासम्म सेवन गर्न सक्नुहुन्छ। साथीहरू, तिनैवटा खानेकुराको सेवन गर्दा एउटा कुराको ख्याल गरिराख्नुहोला। यदि तपाईँ यो तिनैवटा खानेकुरा कुनै गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ जो औषधि उपचार गराइरहनु भएको छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला।